हेलो दर्शन नमस्ते सबैजनालाई। हाम्रो चाहिँ यो भ्लग बन्दैछ श्रीलङ्का टु माल्दिभ्सको टुरको। यो बिचमा चाहिँ के के देख्न सकिन्छ हामी देखाउने कोसिस गर्छौँ। यो चाहिँ माल्दिभ्सको एउटा आइल्यान्ड टापु यसरी देख्न सकिन्छ माथि। यो चाहिँ एरियल भ्यू, यो चाहिँ प्लेनबाट देखिने भ्यू। यसरी तलको वाटर भिल्लाहरू, यो त एकदमै लग्जरी, एकदमै महँगो। यहाँ मान्छेहरू चाहिँ अब विश्वभरिबाट यस्तो ठाउँमा बस्नलाई चारैतिर पानी, बिचमा अलिकति जमिन, त्यसलाई एकदमै सुसज्जित बनाएर महँगो खालको रिसोर्टको बिजनेस गरेर यिनीहरूले चाहिँ आफ्नो आर्थिक अवस्थालाई एकदमै मजबुत बनाएको देख्न सकिन्छ। यो पनि अगाडि यो अलिअलि जमिन देखेको, यो पनि एउटा टापु हो। यहाँ चाहिँ खासै बस्ती देख्न सकेको छैन, यस्तो हल्का पानीले छोडेको। समुद्र चाहिँ वरपर छ, यस्तो चाहिँ यो दलदल खालको देखिन्छ। यो चाहिँ अहिले हामी ठ्याक्कै माले सिटी, यो चाहिँ माल्दिभ्सको क्यापिटल सिटी हो, जुन चाहिँ एयरपोर्टबाट एकदमै नजिक छ। यो चाहिँ ल्यान्डिङ गर्दाखेरि प्लेनमा यस्तो खालको भ्यू देख्न सकिन्छ, जुन चाहिँ एकदमै रमणीय, एकदमै रमणीय सुन्दर दृश्य भन्न सकिन्छ। यति सानो देश यस्तो विकसित छ, वर्ल्डका मान्छेहरू टुरिज्मको लागि यसरी आउँछन्। ल अब चाहिँ हामी अगाडि बढ्दैछौँ, अझ के के हुन्छ सबै देखाउने कोसिस गर्छु हजुरहरूलाई। हामी चाहिँ माल्दिभ्स माले एयरपोर्टमा ल्यान्डिङ गरेर अब इमिग्रेसनतिर जाने प्रोसेस छ अगाडि। यो माल्दिभ्सको एयरपोर्ट हो। यो चाहिँ माल्दिभ्सको माले क्यापिटल सिटीको एयरपोर्ट। यहाँ भनेको एकदमै सानो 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 आइल्यान्ड हुँदो रहेछ। एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै गाडीहरू भनेको एकदमै सर्ट डिस्टेन्सको लागि मात्रै पाउने। ओ त्यहाँ पर समुद्र सुरु भइहाल्यो। समुद्रमा बोटबाट अर्को आइल्यान्डमा गएर बस्नुपर्छ। यसै गरेर एकबाट अर्को, अर्कोबाट अर्को आइल्यान्ड गर्दै गर्दै हिँड्ने यो एउटा आइल्यान्ड भइहाल्यो। यसरी चाहिँ यहाँ लगभग लगभग 1100वटा आइल्यान्ड छ भन्ने कुरा बुझिएको छ। यो चाहिँ मालेको इन्टरनेसनल एयरपोर्ट। एयरपोर्टबाट एक्जिट हुने बित्तिकै इमिडिएटली समुद्र सुरु छ। यहाँ बाटो चाहिँ टेम्पोररी बाटो बनेको। इमिडिएटली अब कहीँ जानुपर्छ भने चाहिँ अर्को आइल्यान्डमा जानुपर्छ भने उता जानुपर्छ भने तुरुन्तै यस्तो खालको पानी जहाज लिनुपर्ने रहेछ। फेरि यो पनि आज फ्राइडे भयो हुनाले त्यति पाउन सजिलो भएन। अब पानी जहाजमा अब टाढा टाढा कता कताको आइल्यान्डमा आफूलाई बस्नु छ, त्यो आइल्यान्डमा पनि जानुपर्ने व्यवस्था रहेछ। ल 2 घन्टाको वेटिङ पछि भेरी हार्डली हामीले यो माफुसी टुर्स भन्ने आइल्यान्डको लागि चाहिँ यो फेरीमा ट्राभल गर्न मौका पाएका छौँ। अब यसैमा हाम्रो ट्राभल सुरु हुन्छ। यसले हामीलाई अब यहाँबाट अलमोस्ट 1 आवर टाढा लगेर एउटा आइल्यान्डमा छोडिदिन्छ। अनि त्यो आइल्यान्डमा चाहिँ हामी आजको नाइट त्यहीँ बस्छौँ। त्यसपछि अरू हाम्रो फर्दर स्टेपहरू सुरु हुन्छ। रेसिङ अलमोस्ट नेपालको गाडीभन्दा बढी स्पिड चल्दो रहेछ, 100 होला, अलमोस्ट 150 स्पिड होला है। ल अभियान नडराएछ है। अभियान, look at that scene, how beautiful it is. त्यो चाहिँ माले र माले इन्टरनेसनल एयरपोर्ट जोड्ने। Oh my God, oh my God, मोबाइलै खस्न लाग्यो यार। ल ल ल ल ल ल, यस्तो गाह्रो छ यहाँ। ओ भित्र बस्नु पनि। ल यसरी बोट चढेर यो चाहिँ माले क्यापिटल सिटी आयो। ल माले आयो यो। ए होइन त माले हो, माले हो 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 तारे हो हो। अभियान के लाग्यो त तँलाई अहिलेको 5 मिनटको बसाइमा तँलाई कस्तो लाग्यो ल भन् त?
5 मिनट यसो 40 मिनट कस्तो
यस्तो हेभी रेनिङ भइरहेछ। अनि यसमा चाहिँ हाम्रो फेरि ट्राभलिङ छ। ओ The raining is very heavy rain, man. It's powering. मालेमा हल्का प्यासेन्जरहरूलाई हाल्नलाई चाहिँ यहाँ हल्का एड छ। हाम्रो क्याप्टनले अब मान्छे बसाएर फेरि मालेबाट चाहिँ सुरु गरे। अब हामी चाहिँ हाम्रो आइल्यान्डतिर प्रस्थान गर्दैछौँ। देखिन्छ हाम्रो अभियान चाहिँ यहाँ छ। अब यस्तो स्पिड भन्ने चाहिँ यो एयरपोर्ट, एयरपोर्ट हो। अनि ब्रिज, माले आउने ब्रिज यस्तो छ। माले आउने चाहिँ ब्रिजको यहाँबाट हामी जाँदैछौँ। हेर्नु ब्रिज खतरा। बल्ल ब्रिजबाट चाहिँ हामी पास भइयो। ल So adventures, man.
यहाँ त एउटा आइल्यान्ड देख्यो भर्खर, आइल्यान्ड देखा जस्तो लागिरहेको छ मलाई। एउटा आइल्यान्ड बल्ल आयो। ल यो पनि एउटा आइल्यान्ड हेर्दा यहाँ त यसमा त बस्ती रहेनछ नि, यसमा त बस्ती छैन। अर्को पनि आयो आइल्यान्ड। यसमा त बस्ती रहेनछ नि त बाबु। यो होइन होला। यो आइल्यान्ड चाहिँ यो हो। ल हामी आइल्यान्ड आइपुगेका छौँ। ल अभियानलाई चाहिँ
हाम्रो क्याप्टन आइसकेको जस्तो छ। अलमोस्ट 1 आवरको ट्राभल गरेर हामी चाहिँ यो आइल्यान्डमा आइपुगेका छौँ। अब चाहिँ हामी आफ्नो होटलतिर प्रस्थान गर्ने रहेछौँ। अभियान चाहिँ अघि लगेज क्यारी भइरहेको छ हाम्रो। बस्ने रिसोर्ट, पहिलो रिसोर्ट मालदिप्समा चाहिँ यो खुलाएको छ। यही रिसोर्टमा हामी आजको बसाइ बस्दैछौँ मालदिप्समा। चाहिँ हाम्रो मालदिप्समा यो माफुसी भन्ने आइल्यान्डमा बुकिङ गरेको budget hotel room first day त्यही पनि $150 लिइहाल्यो। बाथरुम यस्तो रहेछ यहाँ, यस्तो छ अवस्था, सावरिङको तरिका। अनिबाट यस्तो टिभीहरू सबै व्यवस्था रहेछ, कटेज टाइपको। चाहिँ हाम्रो रुम पऱ्यो। हाम्रो भतिज चाहिँ लगेज ओपन गर्दैछ। अनि यहाँबाट ठ्याक्क सी भ्यू छ पछाडि। अनिबाट हामीले चाहिँ वेदर पनि एकदमै च्यालेन्जिङ वेदर छ। It's really very cool moment that I can say. हामी चाहिँ अहिले यो माफुसी आइल्यान्डमा आइपुगेर सामानहरू सबै थन्काएर यो चाहिँ हाम्रो भिल्ला आजलाई फोटो लिन आएर चाहिँ हाम्रो भतिज कजन चाहिँ स्पेसल इन्डल्ज भएको छ भिडियो लिनलाई। यस एकदमै विन्डी एन्ड ड्रिजलिङ रेन भइरहेको अवस्था छ। त्यही पनि मान्छेले यहाँ नुहाइरहेको, यस्तो पनि नुहाइरहेको छन्। अनि बेलुका 6 बजी पनि यस्तो छ माल्दिभ्सको मालदिभ्सको माफुसी भन्ने आइल्यान्डमा हामी चाहिँ यसो इभिनिङ वकको लागि बाहिरतिर हिँडिरहेका छौँ। आज फर्स्ट डे हो। अभियान बाबु चाहिँ उतातिर छ, उतातिर चाहिँ टुरिस्टहरू स्विमिङ गरिरहेका छन्, गरिरहेका छन्। एकदमै रमाइलो अवस्था छ इभिनिङको टाइममा। तर वेदर चाहिँ हल्का वर्षा सिमसिमे पानी परिरहेको हुनाले एक्साइटमेन्ट नै छ भन्नुपर्छ। त्यति क्लियर वेदर चाहिँ छैन। अभियान बाबु कता मिसिङ भयो, म देख्दिनँ। यो कटेजतिर कहाँ छिर्यो होला त्यो मान्छे, कहाँ गयो होला अभियान? Where are you, man? म एक्लो भएँ यहाँ, पानी परिरहेको छ आइल्यान्डमा, कटेजमा। यहाँको मान्छेको चाहिँ क्रेज एकदमै देख्न सक्यो। यस्तो रातिमा पानी परेको छ, मान्छेको छाता ओढेर पनि यहाँको स्थानीय खेलकुद प्रोग्राम होला यो, फुटबल खेलेको देख्न सकिन्छ।
You gotta focus on yourself, on your faith, on your dreams, on your mind, on your health, yeah. You gotta work, never.